मिडिया नेपालमा तपाईलाई स्वागत छ। निष्ठुरी प्रेमी जसले सुत्केरी दिपालाई अस्पतालमै छाडे भन्ने शीर्षकमा आज एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो अनलाइन खबरबाट हामीले साभार गरेका हौं। सुत्केरी हुनु अघिको प्रसव पीडा आमा बाहेक अरूले कल्पनासम्म गर्न सक्दैन। प्रसव व्यथाले च्यापिरहँदाको पीडा त छँदैछ, अझ त्यति बेलै श्रीमान भनाउँदोले समेत साथ छाडिदिँदा ती सुत्केरीलाई कस्तो भयो होला। सुन्दा पनि आँगै सिरिङ्ग हुने यो भवितव्य झापा बिर्ता बजारमा डेरा गरी बस्ने दिपा दासमाथि आइपरेको छ। उनका लागि छोरी जन्माउनु अभिशाप साबित भएको छ। यस अघि पनि दिपाले दुई छोरीलाई जन्म दिइसकेकी छिन्। एउटी छोरी 9 वर्षकी, अर्की 6 वर्षकी। छोरी जन्मिए तिमीलाई भेट्न आउँदिन भनेर केही हप्ता अघि भन्नुभएको थियो। दिपाले आइतबार अस्पतालको बेडबाट कुरा गर्दै भनिन्, छोरी भएपछि अहिलेसम्म भेट भएको छैन। छोरी जन्मिएको थाहा पाएपछि दिपाका श्रीमान चन्दन दास अहिले सम्पर्कविहीन छन्। बिर्तामोडको बीएनसी हस्पिटलमा तेस्रो सन्तानका रूपमा छोरीलाई जन्म दिएकी दिपा अहिले बेडमै परेकी छिन्। छोरी जन्मेपछि 3 दिन अघि फोनमा कुरा भयो, उनले सुनाइन्। अहिलेसम्म हेर्न भने आउनु भएको छैन। अहिले उनका श्रीमान चन्दनको मोबाइल समेत स्विच अफ छ। दिपाका श्रीमान पेसाले निर्माण मजदुर हुन्। दिपाको यो दोस्रो विवाह हो। यस अघिका दुई छोरी भने अर्की श्रीमानका हुन्। अघिल्लो श्रीमानको मृत्यु भएपछि दिपा युवा उमेरमै एकल महिला बनिन्। माइतीसँग उनको सम्बन्ध राम्रो थिएन। यो स्थितिमा करिब 1.5 वर्ष अघि उनले जीवनमा सहारा पाइला कि भन्ने ठानेर अर्को प्रेम विवाह चन्दनले उनलाई जीवनमा साथ दिने वचन दिएका थिए, तर सुत्केरी हुँदासम्म हेर्न आएनन्। मन मिलेपछि मन्दिरमा गएर विवाह गरेका हुँ, दिपाले सुनाइन्। प्रेम विवाह गरेपछि उनको सुरुदेखि नै माइतीसँग सम्बन्ध राम्रो भएन। दाङको घोराई माइती बनाउने दिपाको पहिलो विवाह भएकै दिनदेखि माइतीसँग सम्पर्क टुट्यो। उनलाई अहिले आफ्ना माइतीको सम्पर्क नम्बर पनि थाहा छैन। दिपा श्रीमान चाँडै भेट्न आउनेमा आशावादी छिन्। आउनुहुन्छ होला, उनले छिनो आशा व्यक्त गर्दै भने, कतै केही काममा पर्नुभयो कि श्रीमान कुनै परिबन्धमा परेको हुन सक्ने भन्दै उनले आफ्नो मनलाई सन्तुष्टि दिलाइन्। बच्चा जन्मिएको 7 दिन बितिसक्यो, तर परिवारले समेत कुनै चासो नदेखाउँदा अहिले उनी छिमेकी महिलाको भरमा अस्पतालमा बसिरहेकी छिन्। छिमेकीले नै उनको हेरचाह गरिरहेका छन्। अहिले अस्पताल प्रशासनको सहयोगमा सुत्केरी वार्डका कर्मचारी सहित अस्पतालमा कार्यरत अन्य कर्मचारीहरूले रकम संकलन गरेर सुत्केरी आमा र बच्चालाई चाहिने कपडा र खानेकुरा दिइरहेका छन्। सुत्केरी वार्डमा कार्यरत स्वास्थ्य कर्मी कुन्ती राईले आफूहरू मिलेर खाना र कपडा सहयोग गरिरहेको बताइन्। उनले भनिन्, कपडा चाहिँ प्यासेन्ट आफैले धुनुहुन्छ। सोही वार्डमा कार्यरत अर्की स्वास्थ्य कर्मी मनिषा निरौलाले बच्चा जन्मिनु अन्तिम अवस्थामा बिरामीलाई हस्पिटल ल्याई पुर्याइएको बताइन्। बच्चाले दिशा खाइसकेको थियो, उनले सुनाइन्। अलिकति पनि ढिलो गर्ने समय थिएन। ढिलो हुँदा बच्चा वा आमाको ज्यानै जोखिममा पर्न सक्थ्यो। दिपाको शल्यक्रिया डाक्टर स्मृति जोशीले फागुन 14 गते गरेकी हुन्। अहिले उनको अवस्था सामान्य छ, डाक्टर जोशीले बताइन्। आमा र बच्चा दुवैको स्वास्थ्य ठिक छ।
उनका अनुसार बच्चा जन्मिँदा 1 केजी 100 ग्राम तौल थियो। एक हप्ता भन्दा धेरै भइसक्यो, अहिलेसम्म परिवारबाट कोही आएका छैनन्। अस्पतालका जनसम्पर्क अधिकारी परमेश गिरीले भन्नुभयो, अब 1-2 दिन पर्खिन्छौं, भएन भने प्रहरीको सहयोगमा प्रशासनलाई जिम्मा लगाउँछौं। बच्चाको नामाकरण गर्ने दिन पनि गुज्रिसक्यो। कोही लिन नआउँदा आमा र बच्चा दुवै हस्पिटलकै बेडमा सीमित छन्। दिपाले बताइन्, सबैलाई सहयोग गरेर आफूलाई घर पुर्याइदिने व्यवस्था मिलाइदिन अस्पतालको बेडबाटै आग्रह गरेकी थिइन्। यो समाचार विभिन्न पत्र पत्रिकामा छापिएपछि छोरी जन्माएको अस्पताल प्रशासन र छिमेकीको सहयोगमा उनी र उनको छोरीलाई श्रीमान चन्दन दासको जिम्मा लगाइएको हो। उनी बिर्तामोडको बीएनसी हस्पिटलमा 10 दिनसम्म अल्पत्र परेकी थिइन्। छोरी जन्माएको थाहा पाएपछि उनका श्रीमान सम्पर्क विहीन बनेका थिए। अस्पताल प्रशासन र कर्मचारीले रकम संकलन गरेर आमा र छोरीको खाना र कपडाको व्यवस्था गरिदिएका थिए। सर्वप्रथम त श्रीमानलाई हामीले सम्झाउँछौं, हस्पिटलका जनसम्पर्क अधिकारी परमेश गिरीले बताए। त्यसपछि छरछिमेकको रोहबरमा घर पठायौं। दिपाले तिर्न बाँकी 73,530 रुपैयाँ पनि हस्पिटलले छुट गरिदिएको थियो। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया यस्तै यस्तै रिपोर्ट तथा न्युजहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद। अलिकति पनि ढिलो गर्ने समय थिएन। ढिलो हुँदा बच्चा वा आमाको ज्यानै जोखिममा पर्न सक्थ्यो। दिपाको शल्यक्रिया डाक्टर स्मृति जोशीले फागुन 14 गते गरेकी हुन्। अहिले उनको अवस्था सामान्य छ, डाक्टर जोशीले बताइन्। आमा र बच्चा दुवैको स्वास्थ्य ठिक छ। उनका अनुसार बच्चा जन्मिँदा 1 केजी 100 ग्राम तौल थियो। एक हप्ता भन्दा धेरै भइसक्यो, अहिलेसम्म परिवारबाट कोही आएका छैनन्। अस्पतालका जनसम्पर्क अधिकारी परमेश गिरीले भन्नुभयो, अब 1-2 दिन पर्खिन्छौं, भएन भने प्रहरीको सहयोगमा प्रशासनलाई जिम्मा लगाउँछौं। बच्चाको नामाकरण गर्ने दिन पनि गुज्रिसक्यो। कोही लिन नआउँदा आमा र बच्चा दुवै हस्पिटलकै बेडमा सीमित छन्। दिपाले बताइन्, सबैलाई सहयोग गरेर आफूलाई घर पुर्याइदिने व्यवस्था मिलाइदिन अस्पतालको बेडबाटै आग्रह गरेकी थिइन्। यो समाचार विभिन्न पत्र पत्रिकामा छापिएपछि छोरी जन्माएको अस्पताल प्रशासन र छिमेकीको सहयोगमा उनी र उनको छोरीलाई श्रीमान चन्दन दासको जिम्मा लगाइएको हो। उनी बिर्तामोडको बीएनसी हस्पिटलमा 10 दिनसम्म अल्पत्र परेकी थिइन्। छोरी जन्माएको थाहा पाएपछि उनका श्रीमान सम्पर्क विहीन बनेका थिए। अस्पताल प्रशासन र कर्मचारीले रकम संकलन गरेर आमा र छोरीको खाना र कपडाको व्यवस्था गरिदिएका थिए। सर्वप्रथम त श्रीमानलाई हामीले सम्झाउँछौं, हस्पिटलका जनसम्पर्क अधिकारी परमेश गिरीले बताए। त्यसपछि छरछिमेकको रोहबरमा घर पठायौं। दिपाले तिर्न बाँकी 73,530 रुपैयाँ पनि हस्पिटलले छुट गरिदिएको थियो। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया यस्तै यस्तै रिपोर्ट तथा न्युजहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।